Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालको जेठो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। पहिलो विश्वविद्यालयले शैक्षिक क्षेत्रमा वर्चस्व जमाउनु पर्ने, उसका उत्पादनले देशका प्रमुख स्थानको नेतृत्व गर्नुपर्ने, तर परिणाम ठिक विपरीत आइरहेको छ। उमेर ढल्केसँगै विश्वविद्यालयलाई पनि बुढ्यौलीले छोएको जस्तै देखिन थालेको छ। 72 सालको विनाशकारी भूकम्पले सबै क्षेत्रमा असर पुर्यायो, जसको असरबाट त्रिवी बच्न सकेन। भूकम्पकै कारण देखाउँदै त्रिवीलाई थला पारेको देखाउन सजिलो भयो पदाधिकारीलाई। भूकम्पका कारण त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार लगायतका पदाधिकारीको कार्यालय तथा विभागहरूमा क्षति पुग्यो। त्रिवी अन्तर्गतका 23वटा कलेजहरूको भौतिक संरचना कामै नलाग्ने भयो। किर्तिपुरमा रहेको विश्वको दोस्रो ठूलो पुस्तकालयको भवन भत्कँदा विद्यार्थीहरूको बेहाल हुनु त स्वाभाविक नै हो। भूकम्प गएको एक वर्ष हुनै लाग्दा देशको जेठो विश्वविद्यालयको हालत कस्तो छ, कस्तो वातावरणमा अध्ययन गर्दैछन् विद्यार्थीहरू, यही विषयमा केन्द्रित छ आजको अपरेसन बिग न्युज। विनाशकारी भूकम्पले पुर्याएको भौतिक क्षतिले त्रिभुवन विश्वविद्यालयमा पुर्याएको क्षतिको कुनै अनुमान गर्न सकिँदैन, जसले भूकम्पका कारण अरबौंको क्षति गर्यो। आफैमा थला पर्न लागेको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई त एक हिसाबले हेर्दा राम्रै भयो, काम पनि गर्नु नपर्ने, पुनर्निर्माणका नाममा विभिन्न विषयमा कमिसन पनि खान पाइने। सबैभन्दा ठूलो मारमा विद्यार्थीहरू नै परे, जसको कारण लामो समय पढाइ हुन सकेन। भूकम्प गएको एक वर्षको अवधिमा त्रिभुवन विश्वविद्यालयले के के काम गर्यो, हिजो आज त्रिवीले के गरिरहेको छ, पुनर्निर्माणको क्रम कहाँ पुग्यो, हेरौँ यो रिपोर्टमा।
नेपालमा 2072 वैशाख 12 गते विध्वंसकारी भूकम्प जाँदा जनधनको ठूलो क्षति भयो। प्राकृतिक विपदका रूपमा भूकम्पको रूप धारण गरेर आएको पराकम्पनले झण्डै 9000 नेपालीको ज्यानसँगै कैयौं भौतिक संरचनालाई पनि पलभरमै युद्धमा बम वर्षाइएपछिको मैदानको रूपमा परिणत गरिदियो। नेपालको शिक्षा क्षेत्रमा पनि ठूलो भौतिक क्षति हुन पुग्यो। वैशाख 12 को ठूलो झड्का र त्यसपछिको 29 वैशाखको अर्को पराकम्पनले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय, विभाग र आङ्गिक क्याम्पसहरू क्षतिग्रस्त बनायो। देशकै अभिभावकका रूपमा मानिएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले पनि ठूलो क्षति बिहोर्नु पर्यो। भूकम्पकै कारण त्रिवीको प्रशासनिक कार्यदेखि पठन पाठन समेत लामो समय अवरुद्ध हुन पुग्यो। भूकम्पले थिलो थिलो पारेपछि त्रिवीले केन्द्रीय कार्यालय, विभाग र अन्य भवनहरूको पुनर्निर्माण खाका तयार पारेको छ। तर भूकम्प गएको एक वर्ष हुन लाग्दा पनि भवन निर्माण वा पुनर्निर्माण हुन सकेको छैन।
पदाधिकारी नियुक्त भएको 7 महिना बितिसक्दा पनि त्रिभुवन विश्वविद्यालयले भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणको कार्ययोजना बनाउन नसक्दा पुनर्निर्माण कार्य पनि अपेक्षाकृत हुन सकेको छैन। समयमै भवन निर्माणको काम सुरु गरेको भए अहिलेसम्म 50% कार्य सम्पन्न भइसक्थ्यो, तर त्रिवीसँगै लडेको संरचनालाई नढल्ने गरी उठाउने आवश्यक पैसा छैन। नेपाली कांग्रेसको कोटाबाट प्राध्यापक तीर्थ खनिया उपकुलपतिमा नियुक्त भएको झण्डै 7 महिना बितिसकेको छ। त्यस्तै माओवादी कोटाबाट शिक्षाध्यक्षमा प्राध्यापक सुधा त्रिपाठी नियुक्त भइन् भने एमालेबाट रजिस्ट्रारमा दिल्लीराम उप्रेती नियुक्त भएको पनि 4 महिना पुग्यो। राजनीतिको फोहोरी खेलले पुरै मुलुक नै अस्तव्यस्त हुने हाम्रो देशमा त्रिभुवन विश्वविद्यालय अछुतो रहने कुरै भएन। पार्टीकै हनुमान बनेर त्रिवी छिरेका पदाधिकारी बीच कार्यगत एकता हुन नसक्दा विश्वविद्यालयको कार्यकारी परिषद बैठकले पनि ठोस निष्कर्ष निकाल्न सकेको छैन पुनर्निर्माणबारे। गत वैशाखमा गएको भूकम्पले त्रिवी केन्द्रीय कार्यालय सहित विभाग तथा आङ्गिक क्याम्पसहरू कतै आंशिक त कतै पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माण गर्न 9 अर्ब 43 करोड रुपियाँ लाग्ने प्रारम्भिक मूल्याङ्कनले देखाएको छ।
यसमा टोटल हाम्रो यो अघि मैले भनेको 47वटा गर्दाखेरि 9 अर्ब 43 करोड पहिलेको प्रारम्भिक थियो। पछि जम्मै समाप्त गरी आउँदाखेरि चाहिँ फाइनल हुँदाखेरि करिब 10 अर्बको चाहिँ नि हाम्रो क्षतिको हाम्रो चाहिँ नि लिस्टिङ भएको छ।
अघिल्लो कार्यकालमा पदाधिकारीमा रहेका उपकुलपति हिराबहादुर महर्जनको संयोजकत्वमा गठित अनुगमन, अनुसन्धान तथा मूल्याङ्कन समितिले क्षतिको मूल्याङ्कन गरेको हो। पूर्व उपकुलपति महर्जन हुँदा मर्मत तथा पुनर्निर्माणका लागि त्रिवीले भूकम्पीय क्षति पुनर्निर्माण कोष स्थापना गरेको थियो। सोही अवधिमा त्रिवी पदाधिकारी परिषदको बैठकले 1 अर्ब 50 करोड रुपियाँको कोष खडा गर्ने निर्णय गरेको थियो। कोषमा त्रिवीबाट 15 करोड रुपियाँ त्रिवीका पदाधिकारीको एक महिनाको तलब र अन्य कर्मचारीको 5 देखि 10 दिनसम्मको तलब जम्मा गरिने र बाँकी रकम दाताहरूबाट लिइने बताइएको थियो। त्यतिबेला खुलिएको अक्षय कोषमा आजसम्म कति रकम जम्मा भयो भन्नेमा उपकुलपति तीर्थ खनिया र अन्य पदाधिकारी अनभिज्ञ छन्। तर त्रिवी पदाधिकारी भने भवन निर्माण गर्न रकम अभाव भएको भन्दै सरकारसँग निरन्तर रकम माग गर्दै आएका छन्।
युजीसीले हामीलाई भूकम्प गइसकेपछि तुरुन्तै तपाईहरुको क्षतिको विवरण सहितको अत्यावश्यक परेको लेखी पठाउनुहोस् भन्नुभएको थियो। त्यो अनुसार हामीले चाहिँ माग गरेर पठाएका छौँ। त्यो बेलामा 2 अर्ब रुपियाँ भन्ने चाहिँ लेखेका थियौँ तत्काल उसको लागि। अनि पछि अब डिटेल आएपछि पेश गर्ने भन्ने भए अनुसारको अघि मैले भनेको 9 अर्ब 43 करोडको हामीले बनाएर डिटेल पेश गरेका छौँ। त्यो चाहिँ नि राष्ट्रपतिज्यूमा पनि हामीले यो गऱ्यौँ। विभिन्न दात्री राष्ट्रका चाहिँ नि एम्बेसडरहरूलाई राखेर पनि हामीले चाहिँ प्रेजेन्टेसन गऱ्यौँ र चाहिँ नि हामीले स्रोत खोजी गर्ने क्रममा बनाएका डिटेल डिजाइन र चाहिँ हाम्रो मास्टर प्लान सहितको प्रस्तुतिकरण गरेर हामीले चाहिँ माग गरेका छौँ।
त्रिवीभित्रका पदाधिकारी बीचको पक्ष र विपक्षको खिचातानीले पुनर्निर्माण प्रक्रिया अघि बढ्न सकेको छैन भने कोषको पनि दुरुपयोग हुन सक्ने खतरा बढ्न थालेको छ। यदि त्यसो होइन भने किन पदाधिकारी नै अनभिज्ञ छन् त कोषमा जम्मा भएको रकमका विषयमा? अन्यलताकै बीचमा त्रिवी प्रशासनले भर्खरै क्षतिग्रस्त भवन भत्काउने कार्य मात्रै सुरु गरेको छ। त्रिवीले भूकम्पपछि क्षतिको अनुगमन तथा मूल्याङ्कन गर्न 10वटा टोली देशभरका आङ्गिक क्याम्पसमा खटाएको थियो। क्षतिको विवरणका आधारमा समितिले प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार विद्यार्थीको पठनपाठन सुचारू राख्न तथा शैक्षिक सत्र गुम्न नदिन तत्काल कक्षा सञ्चालन गर्ने निर्णयसहित जेठ 23 गतेबाट पढाइ सुचारू गरेको थियो। त्यसका निम्ति क्याम्पसहरूमा अस्थायी कक्षाकोठा, प्रशासन, प्रयोगशाला, पुस्तकालय समेत रहने भनिएको थियो।
त्यस्तै दोस्रो प्राथमिकतामा सामान्य मर्मत वा पुनर्निर्माण गरेर तत्काल व्यवस्थापन गर्न भनिएको थियो भने तेस्रो प्राथमिकतामा ध्वस्त संरचना पुनर्निर्माण वा नयाँ निर्माणको सिफारिस गरिएको थियो। मूल्याङ्कन अनुसार विश्वविद्यालयका विभिन्न 47वटा भवन संरचना निर्माण हुनेछन्। त्रिवी सामान्य प्रशासन महाशाखा मार्फत निर्माण कार्यका निम्ति अर्बौं लागत खर्च गरिनेछ। उपकुलपति नै उक्त महाशाखाका तत्कालीन प्रमुख भोलाप्रसाद ढकाललाई कार्यकारी परिषद सचिवालय सचिवको समेत जिम्मेवारी दिने अन्तिम निर्णय गरेका थिए। सोही समयमा त्रिवी पुनर्निर्माण प्राधिकरण 2072 गठन गरेको थियो। पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर भवन निर्माण गरिने त्रिवीले बल्ल भवन निर्माणको नक्सा तयार पारेको छ। पहिला त्रिवीको केन्द्रीय कार्यालय अन्तर्गत रजिस्ट्रार, उपकुलपति र रेक्टरको कार्यालय एकै ठाउँमा रहेको थियो। तर अब पनि त्रिवीको कार्ययोजना अनुसार त्रिवीको केन्द्रीय कार्यालय अन्तर्गत उपकुलपति, रजिस्ट्रार र रेक्टरको छुट्टै कार्यालय रहने गरी भवनको डिजाइन र भवन निर्माण गर्ने स्थानको निक्योल गरिएको छ। एउटै भवनमा सबैको कार्यालय रहँदा समस्या भएकाले छुट्टै बनाउन लागि रजिस्ट्रार सुधा त्रिपाठीको भनाइ छ।
मुख्यतः यही केन्द्रीय कार्यालयमै परेको छ र भत्केकोलाई अहिले धमाधम भत्काउने काम भइरहेको छ। र मेरो अफिस कोठा हेर्नुहोस्, यो हेर्नुभयो भने पनि त्यसको प्रभावको मूल्याङ्कन गर्न सक्नुहुन्छ। रेक्टरको अफिस यति एउटा सानो कोठामा सीमित भएको छ। मान्छे भेट्न आउँदाखेरि भेट्न दिने ठाउँ पनि छैन, केही छैन। आफूले काम गर्ने भेट्ने कोठा पनि यही हो, आफूले अफिसियल काम गर्ने कोठा पनि यही हो। मलाई काम गर्न चाहिँ मैले पाइराखेकै छैन। यहाँबाट भित्र अर्को कोठा भइदिएको भए त्यहाँभित्र बसेर काम गर्थेँ। सबै थोक यही गर्ने भएकोले कामै गर्न पाइँदैन र बिहान बेलुका काम गर्नुपर्छ।
यो वर्षदेखि त्रिवीले केन्द्रीय कार्यालय, विभाग र क्याम्पसहरूको पुनर्निर्माण अगाडि बढाउने बताए पनि पुनर्निर्माण कार्यले कहिले पूर्णता पाउने हो भन्ने स्पष्ट खाका र योजना त्रिवीसँग अझै छैन।
त्रिवीको अन्तर्गतको भिसी कार्यालय, रजिस्ट्रार कार्यालय र डिन कार्यालय गरी तीनवटा खाकामा चाहिँ तयार पारेको छ र टियुले प्रशासनिक क्षेत्रलाई र शिक्षा क्षेत्रलाई व्यवस्थित गराउनका लागि आफ्नो कार्यालयदेखि लिएर विभागहरूलाई चाहिँ तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउनु अत्यन्त आवश्यक देखिन्छ। क्यामेरा पर्सन भविन्द्र कुलङका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
विश्वविद्यालय बौद्धिकताको खेती गर्ने ठाउँ हो, तर हिजो आज विश्वविद्यालयमा बौद्धिकता भन्दा धेरै राजनीति हुने गरेको छ, जसमा राज्यले नै लगानी गरेको छ। त्यसैको फलस्वरूप उपकुलपति, रेक्टर र रजिस्ट्रारदेखि प्राध्यापकको नियुक्तिमा समेत भागबण्डाले प्रथाको स्वरूप ग्रहण गरेको छ। त्रिभुवन विश्वविद्यालयलाई दलहरूले बाँडी चुँडी खान लाग्दा अन्य विश्वविद्यालयहरूले लुट मचाउन पाएका छन्। होइन भने पुनर्निर्माण कार्यका लागि झण्डै 10 अर्ब रुपियाँ लाग्ने भन्दै रकम जम्मा गर्न खोलिएको कोषमा आजसम्म कति पैसा जम्मा भयो पदाधिकारीलाई पत्तै छैन। किन त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी भूकम्पपछि बेहाल बनेको नेपालको जेठो विश्वविद्यालयको अवस्थामा केन्द्रित छौँ। कीर्तिपुरमा रहेको केन्द्रीय पुस्तकालयको भवन 2024 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको थियो। त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा अध्ययन गर्नेहरू मात्रै होइन, कीर्तिपुरमा रहेको केन्द्रीय पुस्तकालयमा अध्ययन गर्न जो कोही पनि जाने गरेका छन्। तर एक वर्ष यता विद्यार्थीहरूले समेत पुस्तकालयको पुस्तकको मुख देख्न पाएका छैनन्। भूकम्पले पुस्तकालयको भवन काम नलाग्ने भएपछि पनि सोही स्थानमा सञ्चालन भइरहेको छ, तर 4,50,000 को संख्यामा रहेका पुस्तकहरू व्यवस्थित हुन सकेका छैनन्। हाल सोही पुस्तकालय निर्माणका लागि भारत, चीन र पाकिस्तान सरकारले आकर्षक भवन बनाइदिने भन्दै लोभ देखाइदिएका कारण विश्वको दोस्रो ठूलो पुस्तकालयको भवन निर्माण कार्य अलपत्र पर्ने देखिएको छ। केही वर्ष पहिला नै उक्त पुस्तकालयलाई डिजिटल प्रणालीमा लैजाने भनिए पनि हालसम्म कार्य अगाडि बढ्न सकेको छैन। आखिर यो सब कसले किन गरिरहेको छ त? हेरौँ यो रिपोर्टमा।
भनिन्छ पाठशाला ज्ञानको भण्डार हो भने पुस्तक ज्ञानलाई प्राप्त गर्ने माध्यम। पुस्तकको इज्जत गरे विद्याकी देवी सरस्वती खुसी हुन्छन् भन्ने मान्यता नेपाली समाजमा स्थापित छ। पुस्तकको उचित संरक्षण र अभिलेख राख्ने तथा व्यवस्थापन गरी ज्ञान र बौद्धिकताको संरक्षण गर्ने काम पुस्तकालयले गर्ने गरेको हुन्छ। तर नेपालमा राष्ट्रिय पुस्तकालयको समेत भूमिका निर्वाह गर्दै आएको त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय भने वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त बनेको छ। त्यसपछि पुस्तकालयको कान्ति बिजोग हेरिसक्नु छैन। त्यही पुस्तकालयको व्यवस्थापन हुन नसक्दा विद्यार्थीलाई समस्या भएको छ। विश्वको दोस्रो पुस्तकालयको रूपमा परिचय बनाएको त्रिवी केन्द्रीय पुस्तकालयमा 4,50,000 भन्दा बढी संख्यामा पुस्तक रहेका छन्। भारतको जेएनयु विश्वविद्यालयको पुस्तकालयपछि नेपालको त्रिवी केन्द्रीय पुस्तकालय विश्वमा दोस्रो स्थानमा रहेको छ। तर पुस्तकालयको दृश्य हेर्दा यस्तो लाग्छ कि त्यहाँ विद्याकी देवी सरस्वतीको अपमान भइरहेको छ। कुनै कबाडी खानाभन्दा फरक देखिँदैन विश्वकै दोस्रो ठूलो कहलिएको पुस्तकालय। पुस्तक पुरै छरपष्ट अवस्थामा छन्। महत्त्वपूर्ण मानिएका रिसर्चहरू यसरी बेवारिसी अवस्थामा फालिएका छन्। भूकम्पका कारण पुस्तकालयमा भएका र्याकहरू भाँचिएकाले र्याकको अभावका कारण पुस्तकको उचित व्यवस्थापन गर्न नसकिएको पुस्तकालय विभाग प्रमुख जनार्दन ढुङ्गानाको भनाइ छ।
त्यो सबैभन्दा यसको असर चाहिँ केमा पर्दछ भने र्याक र किताबहरू सबै व्यक्तिले पनि अरूले पनि भन्छन् यो र्याक ढलिहाल्दो रहेछ, किताब छरिहाल्दो रहेछ, सबभन्दा पहिलो मार नै यसलाई पर्दछ भन्दा रहेछन्। अब हाम्रो त यहाँ खालि र्याक र किताब भएको मिसियो, धेरै किताब मिसियो, भवन क्षतविक्षतै भयो, अगाडिको पुरै बनाउनुपर्छ, पछाडि पनि चर्किया छ ठाउँ ठाउँमा, बस्नु लागेको छैन। अलिकति विकसित देशमा यस्तो भवनमा मान्छे बसेर काम गरिरहँदैनन्।
केन्द्रीय पुस्तकालयको भवन भूकम्पले ध्वस्त भएपछि त्यहाँ राखिएका पुस्तक र र्याक ढलेर छरपष्ट भएका थिए। पुस्तकालयमा पुस्तक छरपष्ट भएपछि केही विद्यार्थी संगठनका नेता, स्वयं विद्यार्थी र कर्मचारी मिलेर पुस्तक व्यवस्थित गर्ने प्रयास पनि गरेका थिए। पुस्तकालयमा उपलब्ध पुस्तकहरू व्यवस्थितसँग नराखिदिँदा भएका पुस्तक पनि खोज्दा समय लाग्ने र भेट्ने मुस्किल पर्ने र भेटिएमा पनि पढ्ने ठाउँको अभाव भएको विद्यार्थीको गुनासो छ। पुस्तकालयको पुरानो भवन 2024 सालमा भारत सरकारको सहयोगमा निर्माण गरिएको हो भने दोस्रो भवन 2048 सालमा उच्च शिक्षा परियोजनाले निर्माण गरिदिएको हो। महाभूकम्पका कारण त्रिवी केन्द्रीय पुस्तकालयको दुईवटै भवन दुवै तलामा क्षति पुगेको छ भने पटक पटक पराकम्पन गइरहेका कारण थप क्षति हुने खतरा बढेको छ। भत्किएको पुस्तकालयको मर्मत सम्भार हुन नसक्दा अर्को समस्या निम्तिने खतरा रहेको छ। चैत्र महिनामा हावाहुरी लाग्दा पुस्तकालयको छाना हावाहुरीले उडाउने र पानी परेर किताब जति भिजाउने समस्या रहेको कर्मचारी बताउँछन्।
हावा आउँदाखेरि यो जम्मै समग्र सिँगै खस्ने होइन, टुक्रा टुक्रा भएर खस्दो रहेछ। हावाले उडाएपछि त तल पेज पनि राखेको रहन्छ। अब त्यतिखेरको त्यस्तै किसिमको कन्स्ट्रक्सन प्लानिङ रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ यो जस्तो कामै लाग्दैन। यो फेर्ने त अब अहिले आलटाल गर्ने, फेर्ने, रोकथाम गर्ने त हो, यो छाना कुनै पनि काम लाग्दैन। यो जम्मै चेन्ज गरेर फलामको अथवा जस्ता पातै हाल्नुपर्छ।
भूकम्प पश्चात विश्वविद्यालय अनुदान आयोगसँग 47 लाख रुपियाँ भवन मर्मत र सम्भारको लागि पुस्तकालय विभागले आर्थिक सहयोग लिएको थियो। तर पुस्तकालयको अवस्थाको बारेमा त्रिवीलाई जानकारी गराइराखेको भए तापनि त्रिवीले कुनै प्रतिक्रिया नदिएको विभाग प्रमुख जनार्दन ढुङ्गानाले बताए।
त्रिवीको केन्द्रीय कार्यालयको कुराहरू अनुसार चाहिँ पदाधिकारीहरूले अब समग्र रूपमा विश्वविद्यालयलाई लाइब्रेरीदेखि लिएर अरू कुरामा पनि यति यति चाहिँ नि खर्चको आवश्यक पर्छ भनेर सरकारमा चाहिँ नि त्यो प्रपोजल दिने र सरकारले चाहिँ नि एकैमुष्ट लाइब्रेरीलाई पनि कभर हुने किसिमले चाहिँ सहयोग गर्ने भन्ने कुराहरू भएको छन्। तर अब कति लाइब्रेरीलाई सहयोग गर्ने र कहिले त्यो सहयोग आइपुग्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ ठेगान भएको छैन।
त्रिवीले कुनै ठोस कदम नचालेपछि त्रिवी केन्द्रीय पुस्तकालय विभाग आफैले बाह्य सहयोगका लागि दूतावासहरू थाएको जनाएको छ। भारतीय दूतावास, चीन दूतावास र पाकिस्तानी दूतावासमा त्रिवीको पुस्तकालय निर्माणका लागि क्षतिग्रस्त भवनको विवरण सहित नवनिर्मित भवनको खाकाको कार्यपत्र प्रस्तुत गरेको पुस्तकालय विभाग जनार्दन ढुङ्गानाले बताए। तर भवन निर्माणको जिम्मा कसलाई दिने भन्ने विषयमा अझै अन्यलता कायम रहेको ढुङ्गानाको भनाइ थियो। त्रिवी केन्द्रीय पुस्तकालयले राष्ट्रिय पुस्तकालयले गर्नुपर्ने काम इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर वितरण, आवश्यक पुस्तकको अभिलेख राख्ने तथा सामुदायिक पुस्तकालयका रूपमा काम गर्दै आएको छ। ज्ञानको वृद्धि र बौद्धिकको विकासका निम्ति मुलुककै व्यवस्थित र ठूलो पुस्तकालयको रूपमा परिचित त्रिवी पुस्तकालयको महत्व उच्च छ। धुरन्धर गुरुहरूले नेतृत्व गरेको त्रिवी जस्तो सम्मानित संस्थामा पुस्तकालयको यो हालत हुनु आफैमा लाजमर्दो विषय हो।
दर्शकबिन, वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले गर्दा केन्द्रीय लाइब्रेरी क्षतिग्रस्त भएको छ, जसले गर्दा करोडौं पर्ने पुस्तकहरू छरपष्ट रूपमा रहेका छन् र केन्द्रीय विभाग जुन अन्तर्गतको लाइब्रेरीले पनि कुनै व्यवस्थापन गर्न सकेको छैन हालसम्म, जसले गर्दा करोडौं पर्ने पुस्तकहरू आज बेहाल स्थितिमा रहेका छन्। तत्काल केन्द्रीय लाइब्रेरीले कुनै पनि समस्या नदेखाइकन ती करोडौं पर्ने पुस्तकहरूको यथोचित व्यवस्थापन गर्नु आवश्यक देखिन्छ। क्यामेरा पर्सन भविन्द्र गुरुङका साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू दलगत स्वार्थभन्दा माथि उठ्न नसक्ने हो भने विदेशी सहयोग समेत स्वीकार गर्न नसक्ने अवस्थामा जाँदैछ त्रिवी। आम्दानीको हिसाबले हेर्ने हो भने विद्यार्थीहरूले तिरेकै शुल्कबाट पनि त्रिभुवन विश्वविद्यालयले धेरै सुधारका कामहरू गर्न सक्छ। तर एकले अर्काको खुट्टो तान्ने प्रवृत्तिका कारण पुस्तकालय मात्रै होइन, अन्य विभाग र आङ्गिक क्याम्पसहरूको भौतिक पूर्वाधारको विकास हुन सक्दैन। पदाधिकारीहरूको राजनैतिक खिचातानी र भूकम्पले थिलथिलो पारेको भवनहरूमा कसरी विद्यार्थीहरूले पढिरहेका होलान्? सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी भूकम्पपछि बेहाल बनेको जेठो विश्वविद्यालयको अवस्थामा केन्द्रित छौँ। विश्वविद्यालयमा बढेको घिनलाग्दो राजनीतिकरणका कारण त्रिवी थलिँदै गएको त्रिवीकै पदाधिकारी तथा विद्यार्थीहरूले भन्दै आएका छन्। भागबण्डाको राजनीतिको अन्त्य नै त्रिवीको भविष्य निर्धारणको विकल्प हो भन्छन् विद्यार्थीहरू। अन्यल र अस्तव्यस्तताका बीच विद्यार्थीहरूले कसरी उच्च शिक्षा हासिल गरिरहेका छन्? समग्रमा भूकम्पपछि त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूले भोग्नु परेको समस्या के के छन् त? यो रिपोर्ट हेर्नुहोस्।
विनाशकारी भूकम्पका कारण त्रिवीको केन्द्रीय कार्यालय मात्र होइन, विभाग र आङ्गिक क्याम्पसहरूको भौतिक संरचना छेदविच्छेद भए। त्रिभुवन विश्वविद्यालयले भूकम्प आएको करिब एक महिनापछि मात्रै पठन पाठन सुरु गर्न सक्यो। तर भूकम्पले पुर्याएको क्षतिका कारण विद्यार्थीले अझै पनि उपयुक्त वातावरणमा अध्ययन गर्न पाएका छैनन्। केन्द्रीय कार्यालय भत्किँदा उपकुलपति, रेक्टर र रजिस्ट्रारको कार्यालय भत्किँदा प्रशासनिक कार्य सञ्चालन समेत हुन सकेन। विद्यार्थीले समन्वय गर्ने ठाउँको समेत अभाव भयो। पठन पाठनको वातावरण नै बिग्रियो। भूकम्पले भत्काइसकेपछि विद्यार्थीलाई शिक्षक र प्रशासनमा काउन्सिलिङ गर्न निकै अप्ठ्यारो भएको बताउँछन्। त्रिवीभित्र भएको राजनीतिकरणका कारण त्रिवीको पुनर्निर्माण कार्यमा ढिलाइ भएको विद्यार्थीको आरोप छ।
सबै कुरा राजनीतिले गर्दा मात्रै पनि होइन, त्यसमा राज्य पनि उदासीन छ र टियु मुख्यतया टियुको भिसी, रेक्टर, रजिस्ट्रार बनाउने विषयमा नै राजनीतिकरण हुन्छ, तपाईँले भनेको कुरा सही हो। त्यसका साथसाथै प्रशासनले राजनीतिभन्दा बाहिर रहेर काम गर्न नसक्नु पनि एउटा विषय हो। दोस्रो कुरा विद्यार्थीमा, टिचरमा, राज्यमा सबैमा यो समृद्धि उन्मुख शिक्षा दिनको लागि, समृद्धि उन्मुख शिक्षा बनाउन निर्माण गर्नको लागि कसैको पनि चासो रहेन। त्यो कारणले पनि टियुमा केही समस्याहरू आएको।
राजनीतिक हस्तक्षेप पनि व्यापक रूपमा राजनीतिक हस्तक्षेप छ। त्रिभुवन विश्वविद्यालयले नियुक्ति गर्ने पदाधिकारी टिमहरू विभिन्न राजनीतिक दलका, प्रमुख राजनीतिक दलका नेता बनाउनेहरूलाई चाहिँ त्यहाँ नियुक्ति गरिन्छ, जसले गर्दाखेरि आफ्नो राजनीतिक दलको ब्याकअप लिएर बस्दिने अनि समग्र विद्यार्थीको लागि र युनिभर्सिटीको लागि काम नगरिदिने हुँदाखेरि त्यो भित्र जे देखिन्छ त्यो राजनीतिकरण स्पष्ट रूपमा देखिन्छ।
त्रिवीको पुस्तकालयको राम्रोसँग व्यवस्थापन गर्न नसक्नु पनि त्रिवीको नै कमजोरी रहेको पदाधिकारीको ठहर छ। अहिले यी लाइब्रेरीको रूपमा केन्द्रीय पुस्तकालयले विभागको रूपमा विकास गर्ने भनिए पनि अहिलेसम्म कार्य प्रगति हुन सकेको छैन। विश्वविद्यालय अनुदान आयोगबाट आएको रकमबाट केही पुस्तक राखिए तापनि त्यसले निरन्तरता पाउन सकेको छैन। भने भूकम्पका कारण अव्यवस्थित बनेको लाइब्रेरी व्यवस्थित हुन नसक्दा विद्यार्थीलाई समस्या परेको छ।
जस्तै हाम्रो भूकम्प आउनुभन्दा अगाडि र पछाडिमा धेरै फरक छ कि अगाडि चाहिँ के कस्तो हुन्थ्यो भने जुन बुक खोज्यो नि ठ्याक्क ठ्याक्क आफ्नो ठाउँमा ऱ्याकमा हुन्छ होइन, अनि ठ्याक्क धेरै टाइम पनि लाग्दैन। अनि पछाडि भूकम्पले गर्दाखेरि ऱ्याकहरू भत्किने यो गर्ने गर्दाखेरि बुकहरू तल भुइँमा खसेर पछाडि व्यवस्थित आउनु टाइम लागिरहेको छ नि अझै।
जस पहिला हाम्रो यहाँ भूकम्प अगाडि त किताबहरू ठिक ठाउँमा हामीले यहाँनिर क्याटलग हेर्नु पर्थ्यो होइन। क्याटलग हेर्दाखेरि फिजिक्सको बुक कहाँ छ, केमिस्ट्रीको बुक कहाँ छ, ठ्याक्कै त्यो अनुसार हामी हेर्दाखेरि पाउँथ्यौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि त्यो भूकम्पले गर्दाखेरि भित्र अलिकति अब भत्किया छ, त्यसले गर्दा पनि अब ठाउँमा सबै बुकहरू छैन।
नेपालको जेठो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयको यस्तो दुर्दशा निकै दयनीय रहेको विद्यार्थीहरूको भनाइ छ। शिक्षा क्षेत्रमा ठूलो हिस्सा ओगटेको त्रिवीको अध्ययन अध्यापन र व्यवस्थापकीय शैली परिवर्तन हुनु आवश्यक रहेको उनीहरूको भनाइ छ।
दर्शकवृन्द, वैशाख 12 र 29 गतेको विनाशकारी महाभूकम्पका कारण त्रिवी अन्तर्गतका आङ्गिक क्याम्पस र विभागहरू पूर्ण रूपमा ध्वस्त भएका छन्, जसले गर्दा विद्यार्थीहरूलाई पठन पाठन गर्न एकदम असहज स्थिति सृजना भएको छ। त्यसलाई असहज स्थितिलाई न्यूनीकरण गर्नका लागि र सहज स्थिति सृजना गर्नका लागि त्रिभुवन विश्वविद्यालयले तत्काल पुनर्निर्माणको कार्यलाई अगाडि बढाउनु जरुरी देखिन्छ। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयमा राजनैतिक दलहरूले मात्रै राजनीति गरिरहेका छैनन्, विद्यार्थीहरूले पनि अनावश्यक राजनीति गरेर त्रिवीलाई दुहुनो गाईको रूपमा प्रयोग गरिरहेका छन्, जसको फलस्वरूप विद्यार्थीदेखि पदाधिकारीहरू तैचुप मैचुपको अवस्थामा छन्। भूकम्पले थला पारेको जेठो विश्वविद्यालयको पुनर्निर्माणको कामले गति लिन सकेको छैन। पुनर्निर्माण कार्यमा पनि भागमण्डा नमिल्दा सबै पक्ष कागजी काममा अल्मलिएका छन्। तसर्थ त्रिवीलाई विद्यार्थी र पदाधिकारीहरूको मानसिक दरिद्रताको शिकारबाट बचाउन जरुरी छ। त्रिवीलाई देशको पहिलो विश्वविद्यालयको रूपमा स्थापित गराइराख्ने हो भने देखिएका विकृति र विसङ्गतिको अन्त्य गर्दै प्राज्ञिक थलको रूपमा लैजाने सोचको विकास गर्न नसके घिटी घिटीकै अवस्थामा रहिरहने निश्चित छ। अपरेसन आज यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.